के हो केटो, आजभोलि लोदिने आइनेछस्, साथी साथी बनाएछस्। होइन हौ बा, हिँड्दैमा त के हुन्छ त? गाउँघरको मान्छेले पनि भनिरहेको छ, तेरो छोरा बिग्रिसक्यो, योसँग हिँडेको छ, उसँग हिँडेको छ। ए त्यो गाउँघरको त बानी नै हो क्या कुरा काट्ने, यसको छोरा यो, उसको छोरा यो भनेर। अब त्यो कुरा काट्ने मान्छेलाई थाहा छैन होला कि त्यसको छोरा कस्तो छ भनेर, अनि अरूको छोरा कुरा काटेर के कसो दिनु। त्यही हो, धेरै साथी साथी भनेर साथीहरूसँग हिँड, जस्तो साथीहरूसँग हिँडे पनि त अब बिग्रिने नबिग्रिने भन्ने आफ्नो भर पर्ने कुरा हो। पछि साथीहरू ठाउँमा पुगेपछि अनि बल्ल त पछुताउँछस्। अब हजुरले भन्नुभएको कुरा पनि ठिकै हो। 2-3 वर्षपछि हेर साथीहरू सब आफ्नो लाइफ सेटल गर्छ, अनि त्यो बेलामा त टाउकोमा हात राखेर बस अपेक्षा साथी साथी भन्दै हिँडेछु भनेर। अब परिस्थिति आएपछि सबैजना छुट्टिनै परिरहेको छ नि त। आफ्नो काम, आफ्नो मेहनत, होइन, आफ्नो बिजनेस, आफ्नो हरेक चिज हुन्छ नि त। र त्यतिखेर बिस्तारै छुटिहाल्छ नि। अहिले कसैले केही जब सब गरेको छैन, कोही कतै गएको छैन, त्यसैले त सँगै बसेको नि। यसो भेटघाट बोलीचाली यताउता हिँड्ने। उनीहरू विदेश जाला, बिजनेस गर्ला, कोही कता कोही कता जाला, पछि भेट्ने टाइम नहोला। अरू केही भन्दैन, यति नै हो मेरो भनाइ, बुझिराख र सधैँ दिमागमा याद राख यो कुराहरू। बिग्रेको छ भने ढुक्कले बस्नु, मलाई पनि थाहा छ बिग्रिनु हुँदैन भनेर, बाउआमाको इज्जत फाल्नु हुँदैन भनेर।